नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा यहाँलाई स्वागत छ। नेकपा एकीकृत समाजवादीको महाधिवेशनको सरगर्मी निकै तातिएको छ। अझ नेतृत्वमा भन्दा माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषालले प्रतिस्पर्धा गर्ने बजारमा चर्चा परिचर्चा चलिरहेको छ। यसमा सहमतिको बाटो खोज्नका लागि पनि उनीहरूले छलफल निरन्तर रूपमा चलाइरहेका छन्। अर्कोतर्फ झलनाथ खनालले जसको नीति उसको नेतृत्व भन्दै आफ्नो नयाँ कार्यदिशा समेत अगाडि सारेको अवस्था देख्न सकिन्छ। नेतृत्वमा हानताप चलिरहँदा नेकपा एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादीले अझै फुटको औचित्य पुष्टि गर्न सकेन भन्ने आरोप पनि लाग्दै आएको छ, जसका कारण अब के यो महाधिवेशनले नेकपा एकीकृत समाजवादी फुटको औचित्य पुष्टि गर्न सक्छ त? अर्थात् कस्तो नेतृत्व आउनुपर्छ र नेताहरू के भन्दैछन्, यिनै विषयमा आजको वार रुममा बहस गर्न हामीले आमन्त्रण गरेका छौँ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य शेरबहादुर केसीलाई। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
कतिको लागेको छ महाधिवेशन?
महाधिवेशन लागेको छ, राम्रोसँग लागेको छ। हामी जुटिरहेको छौँ। अब प्रतिनिधि हजुर अन्तिम अन्तिममा पुगेको छ।
तयारी अन्तिम चरणमा पुगिसक्यो,
अहिले प्रतिनिधिहरू प्रायः जसो प्रतिनिधि आइसक्नु भएको
काठमाडौँ आइसक्नुभयो।
छ। अब केही प्रतिनिधिहरू आउँदै हुनुहुन्छ अझ।
हजुर,
अब त्यसकारण तयारी छ, हरेक हिसाबले हाम्रो तयारी करिब करिब कम्प्लिट अवस्थामा छ।
अब बहस गर्नका लागि, नेतृत्व चयन गर्नका लागि तपाईँहरू तयार हुनुहुन्छ।
होइन, हामी चाहिँ वैचारिक छलफल पनि हाम्रो 3 महिनासम्म भयो। 3 महिनासम्म वैचारिक छलफल भइसकेपछि अन्त्यमा हामी सहमतिमै आयौँ, सहमति गऱ्यौँ। अहिले वैचारिकतामा हाम्रो छलफलै छैन। अहिले अलिअलि त्यो वैचारिकतालाई अझ समृद्ध बनाउने कुरामा हामी छलफल चलाइरहेका छौँ। अब अझ त्यसलाई अझ बलियो बनाउने, अझ त्यो वैचारिकतालाई अझ अलि सैद्धान्तिकरण गर्ने यो मामलामा हामी पनि लागिरहेका छौँ। त्यो बाहेक अहिले वैचारिक छलफल अलिक कम भएको हुनाले नेतृत्वको छलफल बढी देखिएको हो। नेतृत्व निर्माणको छलफललाई त्यसले बढी अलिकता बजार बढी लगेको जस्तो देखिन्छ। तर हामी चाहिँ नेतृत्वमा पनि त्यति साह्रै हामीलाई विश्वास छ, यो नेतृत्व पनि सहमतिबाटै हुन्छ। विचार सहमति भइसकेपछि नेतृत्व सहमति पनि हुन्छ भन्ने विश्वास आम कार्यकर्ताहरूमा छ। हामी सबै कार्यकर्ताहरूमा विचारमा विमति भयो नेतृत्व पनि फरक फरक हुन्थ्यो, विचारमा विमति छैन भने नेतृत्व पनि एकदम सर्वसम्मतै हुन्छ भन्ने कुरामा हामी करिब करिब त्यो निष्कर्षमा हामी छौँ।
अब तपाईँहरूले दशौं महाधिवेशन भन्नुभएको छ, नेकपा एमालेसम्म हुँदा नौं महाधिवेशन थियो, अनि त्यो चाहिँ किन जोड्नु भएको? तपाईँहरू त नयाँ पार्टी बनाएको हो, 2 वर्ष मात्रै भयो, 2.5 वर्ष जति भयो, तर त्यो महाधिवेशनलाई ल्याएर यहाँ किन जोड्नुभयो?
धन्यवाद। यसमा खास गरी पुष्पलालको जुन पार्टी, नेपालको कम्युनिस्ट पार्टीलाई पुनर्गठन गर्ने पुष्पलालको जुन एउटा ध्येय थियो, त्यो ध्येय पुष्पलालको लिगालिसी, मनमोहनको लिगालिसी अनि तपाईँको चाहिँ यो सबै कुराबाट हामी चाहिँ यो लिगालिसीमा हामी छौँ भन्ने हामीलाई हाम्रो दाबी छ। यो हाम्रो दाबी छ। एमाले चाहिँ अहिले त्यो लिगालिसीभन्दा बाहिर छ भन्ने हामी बुझ्छौँ। हाम्रो बुझाइमा एमाले चाहिँ पुष्पलालको नीति पनि मान्दैन, मार्क्सवाद पनि मान्दैन, लेनिनवाद पनि मान्दैन, नाम मात्र हो एमाले छ, विचारमा एमाले छैन। त्यस कारणले यो हाम्रो 10औं महाधिवेशन हो र हामी विद्रोह गरिसकेपछि हामीले यो पहिलो पटक हामी चाहिँ यो 10औं महाधिवेशन हाम्रो पहिलो हो र यसमा यो महाधिवेशन अत्यन्त सबभन्दा कम्युनिस्ट आन्दोलनभित्रको एउटा विशिष्ट खालको यो महाधिवेशन हो। यसलाई हामी अलि विशिष्ट ठानिरहेका छौँ। यसलाई किनभने विचारले आजसम्म कुनै कम्युनिस्ट पार्टीहरूले समाजवादी कार्यदिशा, समाजवादी कार्यशैली, समाजवादी लक्ष्य, वैज्ञानिक समाजवादको लक्ष्य बोकेर हिँडेको देखाएको छैनौँ हामीले। अब हामी चाहिँ त्यो दिशातिर अघि बढिसक्यौँ। अब हामी समाजवादको लक्ष्य बोकेर समाजवादको चाहिँ कार्यदिशा, समाजवादको कार्यशैली, यी सबै कुरालाई बोकेर हामी अघि जाँदैछौँ र हामीलाई लाग्छ अब कम्युनिस्ट आन्दोलनलाई फेरि पुष्पलालले पुनर्गठन गरेर नयाँ जीवन दिए जस्तै यो कम्युनिस्ट आन्दोलन नेपालका करिब करिब 15-16वटा कम्युनिस्ट पार्टीहरू छन्, ती पार्टीहरूलाई पनि हामी यो समाजवादी लाइनमा समाजवादी धारको चाहिँ प्रतिनिधि के त्यसको नेतृत्व हामी गर्छौँ भन्ने हामीलाई लाग्छ।
एमालेलाई कम्युनिस्ट मान्नुहुन्न?
एमाले चाहिँ हाम्रो विश्लेषणमा एमाले दक्षिणपन्थी अवसरवादमा फसेको छ। उसले अब नेपाली जनताको सर्वहारा श्रमजीवी वर्गको नेतृत्व गर्छ भन्ने विश्वास हामीलाई छैन। आम जनताले पनि त्यो विश्वास गर्न सक्दैन।
अब फुटेको आक्रोश भन्लान् नि त फेरि तपाईँहरूलाई यसो भन्दै गर्दा।
होइन, आक्रोश भने पनि अब वास्तविकता हामीलाई वास्तविकता लाग्छ, त्यो त भोलि इतिहासले देखाउँदै जाने कुरा हो। हामी यो एकीकृत समाजवादीलाई नामै एकीकृत समाजवादी छ, यसलाई हामी विस्तृत रूपमा गर्दै गएपछि अनि पछि यसको रिजल्ट आउने कुरा अलिक समय लाग्छ जनतालाई बुझाउन। अब एमाले भित्र पनि समाजवादी धार छ, माओवादीभित्र पनि समाजवादी धार छ, दुई धार त कम्युनिस्ट आन्दोलनमा छ, एउटा एमाले भित्र पुँजीवादी धार, एउटा समाजवादी धार, माओवादीभित्र एउटा समाजवादी धार, एउटा पुँजीवादी धार। अन्य कम्युनिस्टहरूमा पनि थोरै बढी घटी बढी चाहिँ समाजवादी धार र पुँजीवादी धार दुईवटा धारहरू छन्। अब हामी यो पुँजीवादी धारलाई निस्तेज पार्ने, दलाल पुँजीपति वर्गको प्रतिनिधिको रूपमा जाने त्यो पुँजीवादी धारलाई हामी त्यसलाई कमजोर पार्ने र हामी चाहिँ समाजवादी धारको एउटा माहौल तयार गरेर सबै कम्युनिस्टहरूलाई यो समाजवादी धारमा ल्याएर विराट खालको एउटा चाहिँ कम्युनिस्ट आन्दोलन बनाउने कुरामा हाम्रो चाहिँ दीर्घकालीन लक्ष्यको रूपमा हामी अगाडि बढेका छौँ।
आउला नि त, अरू दलका नेताहरू आउँछन् त्यसरी।
आउँछन्, सत्य कुरामा नआउने प्रश्नै छैन, सही कुराको पक्षमा छौँ हामी, सही विचार बोकेका छौँ। अब पुँजीवादी क्रान्ति सम्पन्न भइसक्यो, अब गर्ने भनेको समाजवादी क्रान्ति हो। समाजवादी क्रान्ति नगरिकन यो मुलुकमा अहिले पुँजीवादले कति हैरान बनाइरहेछ, जनतालाई ठुलो ठुलो महँगी बढिरहेछ, भ्रष्टाचार व्यापक छ, अनि त्यसपछि गएर अन्य धेरै बेरोजगारले सीमा नाघेको छ। यस्तो काली लाग्दो अवस्थाको बिचबाट जन्मिने भनेको त समाजवादै हो। समाजवादी व्यवस्था नजन्मिँदासम्म समतामूलक समाज, न्यायपूर्ण समाज, रोजगारपूर्ण समाज, विकसित समाज, समृद्ध समाज त हुन सक्दैन नि। त्यसको पक्षमा हामी सुरु गरेका छौँ। हामी यो महाधिवेशनबाट वैचारिकमा हामी तलदेखि माथिसम्म सबै कार्यकर्ता एकमतमा छौँ। अब नेतृत्व पनि एकमतमा बनाउँछौँ र हामी चाहिँ त्यो धारलाई विकसित गरेर लान्छौँ र यो मुलुकलाई एउटा नयाँ फट्को मारेर नयाँ छलाङ मार्ने त्यो ढङ्गले हामी चाहिँ अगाडि बढ्छौँ।
अब नेतृत्व कसको त? तपाईँहरूको हो, नेतृत्व कसले लिन्छ?
अब यो नेतृत्वमा छलफल भइरहेछ। बिहान पनि म एउटा छलफलमै थिएँ, छलफल भइरहेछ। अब हामी के भन्छौँ भने पुष्पलालले यो पहिलो महाधिवेशन भयो, पहिलो महाधिवेशनमा पुष्पलालको नीति पास भयो, नेतृत्व केशरचन्द्र रायमाझी आएर दरबारमा कम्युनिस्ट पार्टीलाई विघटन गरेर दरबारमा बुझायो। अब यो नवौँ महाधिवेशनमा हाम्रो विचार समूहको विचार पास भयो, नेतृत्वमा केपी ओली आउनुभयो, केपी ओली आइसकेपछि त्यो पार्टी अर्को ठाउँमा गयो। त्यसैले जसको विचार हो त्यसैको नेतृत्व हुनुपर्छ भन्ने मान्यता कम्युनिस्ट आन्दोलनमा, संसारका कम्युनिस्ट आन्दोलनदेखि लगेर नेपालको कम्युनिस्ट आन्दोलनमा यो एउटा मान्यता हो। त्यो मान्यताको आधारमा विचार जसको छ उसको नेतृत्व हुनुपर्छ। अर्थात् आमाले छोरा जन्माउँछन्, आमाले छोरा जन्माउँछ, आमालाई जति माया हुन्छ, जति उसलाई सानो माया प्रेम हुन्छ, त्यति अरूलाई हुँदैन। त्यसैले विचार जसले जन्माउँछ त्यही विचार उसँग हुटहुटी हुन्छ, उसँग डिपिआर हुन्छ, उसँग प्लानिङहरू हुन्छन्। म यस्तो गर्छु, यो समाजवादलाई यसरी अगाडि बढाउँछु भनेर एउटा गोरेटो तयार भए हुन्छ। हरेक कुराहरू त्यहाँ चाहिँ रहेका हुन्छन्। त्यसैले अर्को नेतृत्व बनाएर पार्टी बन्दैन। जसरी हामीले सोचिरहेका छौँ त्यो रूपमा त्यो अरू नेतृत्व आएर त्यो पार्टी बनाउन सक्दैनन्।
अब माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषालमा को तपाईँले विचारका कुरा गर्दै गर्दा?
होइन, हामी अब माधव हाम्रो सहमतिकै प्रयास छ। हामी चाहिँ माधव कमरेडलाई पनि अनुरोध गर्छौँ एकदम हार्दिकतापूर्वक। उहाँको योगदानहरू धेरै छन्, उहाँले योगदान नगरेको होइन। कम्युनिस्ट आन्दोलनमा लामो समय महासचिव भएर बस्नुभएको हो। अहिले पनि विद्रोह गर्नेमा उहाँ उभिनु भएको हो, विद्रोहमा उभिनु भएको हो। त्यस कारणले उहाँलाई हामी अनुरोध गर्छौँ, आग्रह गर्छौँ र यसलाई महाधिवेशनलाई चाहिँ विचारमा एकरूपता भइसक्यो, तपाईँ चाहिँ विवाद नगर्नुहोस्, अहिले चाहिँ जीएन कमरेडलाई तपाईँले समर्थन गर्नुहोस् भन्ने नै हो हामीले। अनि अब घनश्यामको त कुरा होइन, घनश्याम कमरेड त महासचिवमै रहनुहुन्छ, उहाँले महासचिव चलाउने हो।
कहाँ झलनाथ खनालले घनश्याम भूषाललाई साथ दिइसक्नुभयो सर्वसम्मत रूपमा भनेर कुरा आइसकेको छ।
होइन, त्यस्तो भए होइन। भएको के हो भने उहाँहरू दुईवटा बसेर अब हामी सर्वसम्मत नेतृत्व बनाउनुपर्छ भन्ने कुरामा उहाँहरू एकमत हुनुभयो।
तर सर्वसम्मतको
सर्वसम्मत, त्यही त, सर्वसम्मत बनाउने कुरामा उहाँहरू एकमत हुनुभयो। सर्वसम्मत बनाउने कुरामा पहिलो कुरा विचार जसको उसैलाई बनाउनुपर्छ। माधव कमरेडले पनि मान्नुभएको खण्डमा तिनैजना सबै बसेर चाहिँ छलफल गर्दाखेरि पहिलो पात्र भनेकै जीएन कमरेड नै हो। दोस्रोमा यदि जीएन कमरेडलाई सर्वसम्मत हुँदैन भने सर्वसम्मत माधव कमरेडमा हुन्छ अथवा अर्को कसैमा हुन्छ भने पनि यसलाई त्यो रूपमा लैजाने भन्ने कुरा होला। त्यसरी त्यो घनश्यामलाई चाहिँ जीएन कमरेडले तपाईँ हो लड्ने, चुनाव लड्ने तपाईँ हो भनेको कुरा होइन। अहिले पनि आज पनि बिहान चाहिँ जीएन कमरेड र घनश्याम कमरेड चाहिँ बसेर बसिरहनु भएको थियो, छलफल चलिरहेको छ।
सहमति भएको छैन।
त्यसकारण यो अहिले चाहिँ घनश्याम कमरेड चाहिँ अब एक राउन्ड चाहिँ यो कार्यकाल चाहिँ घनश्याम कमरेडले महासचिवै चलाउनुपर्छ। महासचिव भइसकेपछि पछिल्लो कार्यकाल अब त्यता जान सक्छ कुरा त्यो हो। माधव कमरेड हाम्रो सम्मानित नेता हो, अब सम्मानित नेता भएर बस्नुपर्ने हुन्छ। उहाँ राज्यमा राम्रो पर्फर्मेन्स छ, उहाँले कुटनीतिक कुरामा राम्रो पर्फर्मेन्स छ, उहाँलाई पनि हामी चाहिँ समेटेर लाने हो। घनश्याम कमरेड चाहिँ महासचिव हो, अध्यक्ष चाहिँ हाम्रो जीएन कमरेड नै हो। उहाँले नै यो पार्टीलाई देशव्यापी रूपमा कम्युनिस्ट आन्दोलनभित्र एउटा तरङ्ग पैदा गर्ने र एउटा खालको विश्लेषण, एउटा खालको व्याख्या, हरेक ढङ्गले कार्यशैली, कार्यनीति अनेक कुराले उहाँले चाहिँ यो कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवित गरेर समाजवादी आन्दोलनलाई नेतृत्व गरेर 5 वर्ष उहाँले चलाउनुपर्छ भन्ने नै हामी सबै कार्यकर्ताहरूको, आम कार्यकर्ताहरू, मेरो मात्रै होइन यो, आम कार्यकर्ताहरूको बुझाइ यही छ र करिब करिब देशव्यापी रूपमा प्रतिनिधिहरूको बुझाइ यही छ र त्यसैले हामी चाहिँ सर्वसम्मतै हुन्छ भन्ने कुरामा हामी त्यो निष्कर्षमा पुगेका छौँ।
माधव नेपालले छोड्ने अवस्था त देखिँदैन, फेरि उहाँले पनि दाबी गरेर राख्नु भएको छ।
नै त्यो त पहिला पनि
अब नेतृत्वमा हुनुहुन्छ, नेतृत्वमा भएको मान्छेले सहजै छोड्नु होला त लाग्दैन, उहाँहरू पनि आफ्नो तयारी गरेर राख्नु भएको छ।
होइन, माधव कमरेडको त्यागको प्रशंसा गरेर साध्यै छैन। उहाँले त्याग गर्न सिक्नु भएको छ, अनेक ठाउँमा त्याग गर्नुहुन्छ। नेता भएपछि त्याग नगर्ने कुरा हुँदैन, त्यागले नै नेता बनाउँछ। फेरि उहाँले अहिले त्याग गर्न सक्नुभयो, झलनाथ खनाललाई चाहिँ उहाँले सुम्पिनु हो भने त्यो त्याग अस्मरणीय त्याग हुन्छ उहाँको। त्यो त्यागले आम कार्यकर्तामा एउटा माधव नेपाल भनेको एउटा त्यागको प्रतिमूर्ति हो भनेर हामीले चाहिँ माधव नेपाललाई हाई हाई माधव नेपाल भन्ने अवस्था सिर्जना हुन्छ। त्यही भएर हामी कम्युनिस्ट पार्टीका मान्छेहरू पदभोगी हुनु हुँदैन, हामी त्याग गर्न पनि सक्नुपर्छ, बलिदानी गर्न पनि सक्नुपर्छ। पार्टीको लागि, देश र जनताको लागि, क्रान्तिको लागि, राष्ट्रियताको लागि, जनजीविकाको लागि हामी त्यति त्याग गर्न सक्ने होइन भने त अब मभन्दा त उहाँ धेरै सिनियर नेता हो होइन, म त पोलिट ब्युरो सदस्य हो, एमाले कार्यकालमा म एउटा केन्द्रीय सदस्य थिएँ, अहिले पोलिट ब्युरो सदस्य छु। मभन्दा उहाँले धेरै कुरा बुझ्नु भएको छ, त्यो त्यागको भावना उहाँसँग छ। उहाँले यसपटक कार्यकर्ताको भावनालाई बुझेर, कम्युनिस्ट आन्दोलनको भावनालाई बुझेर यी सबै कुराले गर्दा उहाँले त्याग गर्नुहुन्छ, यसमा मलाई विश्वास छ।
अब झलनाथलाई होइन मैले अहिले नेतृत्व गरिरहेको छु, एकपल्ट तपाईँले चाहिँ त्याग गरिदिनुहोस् भनिदिए के हुन्छ फेरि?
होइन, अब यस्तो छ, उहाँले त्यो भन्न पनि सक्नुहुने भयो, किन नभन्ने भन्ने भएन। तर अब हामीले के बुझेका छौँ भने झलनाथ आएपछि पार्टी कार्यकर्ताहरूको बुझाइमा के छ भने झलनाथले नयाँ विचार, रूपान्तरण, त्यसलाई अलि विकसित गर्ने कुरामा धेरै कुरामा उहाँसँग अलिक त्यो हुटहुटी छ। त्यो एउटा हुन्छ नि इमोसनल हुन्छ नि, एउटा खालको चाहिँ मान्छेमा मैले यो गर्छु भन्ने एउटा हुटहुटी हुन्छ, त्यो हुटहुटी उहाँसँग छ, उहाँले त्यो गर्नुहुन्छ। र पार्टी बनाउने कुरा हाम्रो अरू दायाँ बायाँ केही छैन, न हामी एमालेसँगको कुरा छ, न हामी माओवादीसँगको कुरा छ, न हामी हाम्रो पार्टीलाई आत्मनिर्भर, स्वाभिमान, स्वाधीन पार्टी, बलियो पार्टी बनाएर हामी हिँड्ने हो। त्यसको लागि उहाँले गर्नुहुन्छ, त्यसको लागि हो गर्ने। अब यो पार्टी फेरि अब दुईवटा नेता हुनुहुन्छ, मतलब के ठान्छु भने दुईवटा नेतालाई दुईवटा आँखाका नानी सम्झिन्छु म।
झलनाथलाई र माधव नेपाललाई।
झलनाथ र माधवलाई अहिले अरू हाम्रो नजरमा परिसक्नु भएन, त्यो स्तर पुगेको छैन। झलनाथ र माधव कमरेडलाई हामी दुई आँखा हुन् भन्ने बुझ्छौँ। दुईवटा आँखा सबल भयो भने हामी चारैतिर देख्न सक्छौँ, चारैतिर देख्न सक्छौँ र हाम्रो पार्टीलाई एउटा बलियो पार्टी बनाउन सक्छौँ भन्ने लाग्छ। त्यसैले माधव कमरेडले यसपटक झलनाथलाई चाहिँ त्याग गर्न सक्नुहुन्छ, त्याग्नुहुन्छ, त्याग गर्न सक्नुहुन्छ र एउटा हार्दिकतापूर्वक उहाँले सहयोग गर्नुहुन्छ।
त्यसमा ढुक्क हुनुहुन्छ।
ढुक्क छौँ हामी, हामीलाई कुनै त्यस्तो नहोला भन्ने छैन।
अब मान्छेहरू जस्तो झलनाथ खनाल, माधव नेपाल एउटा देशको बागडोर सम्हालिसकेको मान्छे, त्यो सँगसँगै नेकपा एमालेको पनि नेतृत्व गरिसकेको मान्छे, अब उहाँहरू नै पार्टीमा फेरि तपाईँहरूले किन ल्याउन जोडबल गरिराख्नु भएको छ? अर्को मान्छेलाई स्थान दिनुपर्ने, अलिक जोस जाँगर भएको मान्छेलाई ल्याउनु पर्ने भन्ने पनि आवाज उठ्दैन पार्टीभित्र?
यो भित्र धेरै कुरा हुन्छ। अब पुरानो अनुभवबाट पनि मान्छे खारिएको हुन्छ, धेरै कुराबाट स्मुथली मान्छे अगाडि बढेको हुन्छ। नयाँ पुस्तालाई पनि बनाउने हो, उहाँहरूले पनि एउटा त्यो जुन उहाँहरूसँगबाट जे छ त्यो कुरा उहाँले सिक्ने हो। र भोलिका दिनमा हामी चाहिँ यो नेतृत्वले छोड्ने नै हो। भोलि अर्को नयाँ नेतृत्वलाई, नयाँ युवा पुस्तालाई, अहिले पनि हाम्रो महाधिवेशनमा हामी धेरै युवाहरूलाई केन्द्रीय सदस्यमा ल्याउँदैछौँ, पोलिट ब्युरोमा ल्याउँदैछौँ, हामी चाहिँ त्यो पदाधिकारीमा ल्याउँदैछौँ। अब यो चाहिँ यो दुईवटा कुरा हुँदो रहेछ क्या, एउटा चाहिँ पुरानो अनुभव, नयाँ जोस, यो दुईवटालाई मिलाइयो भने पार्टी बन्दो रहेछ। अब जोस मात्रै छ, अनुभव छैन भने पार्टी लगेर कतै डुबाउला भन्ने खतरा पनि हुन्छ, होइन? अनि जोस अनि ऊ छ, होस छ, तर जोस छैन भने पनि पार्टी बिग्रिन्छ। यो दुवै कुरा हुने कुरामा माधव कमरेड पनि अहिले चाहिँ जोसमा कमी हुनुहुन्न, ज्यान कमरेड पनि अहिले पनि कुद्न सक्ने, हिँड्न सक्ने, सबै कुरामा उहाँ जोसिलो हुनुहुन्छ। म गर्छु भन्ने एउटा दम्ब छ उहाँसँग, माधव कमरेडसँग पनि छ। त्यसैले अब अर्को राउन्डमा हामी चाहिँ नयाँ पुस्ता सबै टोटलै ल्याउँछौँ। र अहिले चाहिँ यो पुस्तालाई चाहिँ यो अहिले भर्खर विद्रोह गरेर आएको पार्टी हो, उहाँहरूसँग राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि उहाँहरू परिचित हुनुहुन्छ। यो नेपालको लागि विदेशमा पनि हरेक ठाउँहरूमा पनि उहाँ परिचित हुनुहुन्छ। अहिले नै हामीले उहाँलाई चाहिँ बाहिर राखेर हामी पार्टी चलाउनु हुँदैन, त्यो गर्नु हुँदैन।
उहाँहरूमध्ये एउटालाई नै नेतृत्व दिनुपर्छ।
एउटालाई ल्याउने
अझ तपाईँले भनिराख्नु भएको छ झलनाथ खनालले नै नेतृत्व लिनुपर्छ।
हो। अहिले मैले भने नि, जसको विचार हुन्छ उही नेतामा जानुपर्छ, नत्र भने कम्युनिस्ट आन्दोलनमा एउटा चाहिँ दरार पैदा हुने, कम्युनिस्ट आन्दोलन चाहिँ छेदविच्छेद हुने अवस्था हुनसक्छ। त्यसैले अब उहाँहरू दुईवटा मिल्नुहुन्छ, मिलेर जीएन कमरेडलाई चाहिँ अहिले यो 5 वर्ष कार्यकाल चाहिँ उहाँलाई दिनुहुन्छ। र माधव कमरेड पनि राष्ट्रको नेता हो, उहाँ पनि एउटा अन्य नेताहरूभन्दा उहाँ एउटा राजनेता हो र उहाँले पनि हामीलाई चाहिँ फिडब्याक गरिराख्ने, हामीलाई चाहिँ अगाडि बढाइराख्ने, यो पार्टीलाई अगाडि बढाउने कुरामा उहाँको पनि ठुलो भूमिका रहनेछ। र हामी चाहिँ अनि विचारमा हामी चाहिँ एकमत भइसकेपछि यो पदमा झगडा गर्नु भने फेरि अवसरवादतिर गएको जस्तो देखिन्छ। त्यसैले यो अवसरवादबाट हामी मुक्त हुने हो। हामी चाहिँ यो नेतृत्वमा पनि हामी सर्वसम्मतै गर्ने हो।
अब झलनाथ खनालकै प्रतिवेदन पास भएको हो त एकमतले, एउटैमा आएको हो?
झला
जस्तो माधव कुमार नेपालले पनि तपाईँहरूको बैठकमा 57 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो। झलनाथ खनालले पनि 35 बुँदामा कति एउटा समाजवादी कार्यक्रम भनेर ल्याउनु भएको छ। पास भएको चाहिँ झलनाथ खनालको हो।
यस्तो हो, अब त्यहाँ पार्टीले चारवटा प्रतिवेदनको लागि चारजना मान्छेलाई तोक्या हो। एउटा चाहिँ सङ्गठनात्मक सिद्धान्तको रूपमा सिद्धान्तको चाहिँ हाम्रो घनश्याम भूषाललाई, महासचिव कमरेड घनश्याम भूषाललाई दिएको हो। समाजवादी नेपाली विशेषताको समाजवादी कार्यक्रम लेखनको काम जियान कमरेडलाई दिएको हो। अनि त्यसपछि राजनीतिक प्रतिवेदनको काम चाहिँ अध्यक्ष कमरेड हाम्रो माधव कुमार नेपालले नै लिनुभएको हो। विधान संसद विधानलाई चाहिँ अब बनाउने कुरामा पनि हाम्रो उपाध्यक्ष बेदुराम भूषाललाई दिएको हो। अब लेखनको काम उहाँहरूबाट सुरु भयो, त्यहाँ त टिम छ। त्यो नेपाली विशेषताको समाजवादी कार्यक्रममा पनि अलिकता करिब करिब 22-24 जनाको एउटा टिम थियो। त्यहाँ व्यापक छलफल भयो, एक महिनासम्म छलफल भयो, बहस भयो।
बहस बाते बाते तत्त्व बोत भन्छ नि, धेरै बहस भएपछि त्यो कुरा त्यो उहाँको त्यो पास भयो, सचिवालयले पनि पास गर्यो। त्यसरी माधव कमरेडको जुन थियो राजनीतिक प्रतिवेदन त्यो पनि उहाँको टिममा झन् 31 जनाको टिम थियो। त्यो 31 जनाको टिमले चाहिँ व्यापक छलफल गरेर त्यसलाई अझ समृद्ध गरेर ल्याएको हो। र हाम्रो महासचिव कमरेड घनश्याम भूषालको पनि त्यो सङ्गठनात्मक सिद्धान्त त्यसलाई पनि त्यही रूपले व्यापक बहस गरेर ल्याएको चिज हो। र विधानमा पनि हाम्रो धेरै प्रतिनिधि परिषददेखि लिएर हरेक बैठकहरू, केन्द्रीय कमिटीको बैठक, पोलिट ब्युरोको बैठक, हरेक बैठकमा छलफल गरेर यी ल्याएका दस्तावेज हुन्। यी सबैको साझा दस्तावेज हुन्। तर पनि साझा दस्तावेज भए पनि हाम्रो एउटा मान्यता के हुन्छ, लक्ष्य जे हुन्छ त्यो लक्ष्य अनुसारको विधान बनाउनु पर्ने हुन्छ, त्यो लक्ष्य अनुसारको तपाईँको सङ्गठनात्मक सिद्धान्त बनाउनु पर्ने हुन्छ, त्यो लक्ष्य अनुसारको चाहिँ हाम्रो चाहिँ राजनीतिक प्रतिवेदन आउनुपर्ने हुन्छ। सबै कुरा मूल चिज भनेको लक्ष्य नै हो, व्यवस्था नै हो। अब समाजवादी व्यवस्था बाहेक अर्को चिज होइन। समाजवादी व्यवस्थालाई कसरी समृद्ध बनाउने भन्ने कुरा अरू यिनी सहायक कुरा हुन्। मूल कुरा कार्यक्रमै हो। कार्यक्रमलाई प्रधान मानिन्छ। त्यही कार्यक्रमको रूपमा कार्यक्रमलाई फलोअप गर्ने गरी विधान बनाइन्छ, त्यही कार्यक्रमलाई फलोअप गर्ने गरी सिद्धान्त, सङ्गठनात्मक सिद्धान्त बनाइन्छ, त्यसैलाई फलोअप गर्ने गरी राजनीतिक प्रतिवेदन बनाइन्छ। अब हाम्रो सिस्टम कम्युनिस्ट आन्दोलनभित्रको सिस्टममा तपाईँको चाहिँ अध्यक्षले नै प्रतिवेदन पेस गर्नुपर्ने आम रूपको एउटा आम सिद्धान्त हो, यो आम कुरा हो। त्यसैले उहाँले पनि फरक ल्याउनु भएको थिएन। अलिअलि जोटकन तलमाथि परेको थिए, त्यो जोटकनलाई पनि पार्टीले मिलाएर यो साझा दस्तावेजको रूपमा आएको हो।
अब समाजवादी कार्यक्रममा के छ खास त्यस्तो नेतृत्व नै लिनुपर्ने?
अब समाजवादी कार्यक्रम, अब हामी त मार्क्सवादी दर्शनको आधारमा चलेका छौँ। मार्क्सवादले के भन्छ भने एउटा व्यवस्थाको गर्भबाट अर्को व्यवस्था जन्मिन्छ। त्यही व्यवस्थाले त्यसलाई चाहिँ जस्तो गङ्गटाले चल्ला बनायो भने गङ्गटो मर्छ अरे क्या, त्यो चल्लाले पनि मालाई खाइदिन्छ अरे। त्यस्तै अब यो पुँजीवादलाई खानको लागि त समाजवादै हो फेरि, होइन? हिजो चाहिँ सामन्तवाद थियो, सामन्तवादलाई चाहिँ पुँजीवादले खायो, अब पुँजीवादलाई खाने समाजवाद हो। यो चिजले अब यो मुलुकलाई तपाईँको चाहिँ यो यत्रो चाहिँ युवाहरू बाहिर गइरहेछन्, हामी यो देशमै रोजगार पूर्ण किन बनाउन सक्दैनौँ? समाजवादको एउटा के हुन्छ भने एउटा नारा, योग्यता अनुसारको काम, काम अनुसारको दाम भन्ने हुन्छ। खाली मान्छे कोही भएदैन, सबै मान्छेले काम गरी खाने हो। श्रमको ठुलो सम्मान हुन्छ श्रम गर्नेहरूको। त्यसकारण त्यो एउटा समतामूलक न्यायपूर्ण समाज, भेदभाव रहितको समाज, अनि चाहिँ विभेदको बिचको विभेदभन्दा मुक्त भएको समाज, व्यथितिबाट मुक्त भएको एउटा तपाईँको चाहिँ एक पैसाको चुहावट नहुने त्यो समाज नेपालको लागि आवश्यक छ। हामी नेपालीहरूको लागि त्यस्तो समाज चाहिएको छ। अब त्यो समाजको लागि हामी अहिलेदेखि सुरु गरेका छौँ। सबै कम्युनिस्टहरूलाई गोलबन्द गरेर अनि हाम्रो नेपालको भविष्य एउटा उज्जवल भविष्य बनाउनको लागि यो समाजवादी व्यवस्था हो। त्यसैले यो समाजवादी व्यवस्था फेरि चिनको जस्तो समाजवादी, उत्तर कोरियाको जस्तो समाजवादी, हङ्गेरी पोल्यान्डको जस्तो समाजवादी त हुँदैन। यो त नेपाली विशेषताको हुन्छ। नेपालमा धेरै जनजाति छन्, नेपालमा धेरै भाषा छ, नेपालमा भूगोलमा विविधता छ, हरेक ठाउँमा यो एउटा विचित्रको देश हो। त्यसलाई चाहिँ समावेश गरेर त्यो विशेषतालाई जोडेर समाजवाद त सारमा संसारको समाजवाद, वैज्ञानिक समाजवाद एउटै हो सारमा, तर यसका विशेषताहरू हिजो मदन भण्डारीले भने जस्तै पुँजीवाद बहुदलीय जनता बहुदलीय जनवादको आधारमा पुँजीवाद अगाडि बढ्छ भन्नुभएको थियो नि त। त्यो अरू जस्तो अरू देशको त्यो जनवाद जस्तो त भएन, नेपाली मोडलको जनवाद हो भने अब समाजवाद पनि नेपाली मोडलकै हुन्छ। हामी चाहिँ चिनको जस्तो समाजवाद, उत्तर कोरियाको जस्तो समाजवाद, निरङ्कुश समाजवाद होइन, त्यस्तो खालको समाजवाद हुँदैन। यसमा पनि अब आउने हाम्रो समाजवादमा त फेरि के हुन्छ भने व्यक्तिगत सम्पत्ति पनि रहिरहेको हुन्छ होइन, तर नेतृत्व चाहिँ श्रमजीवी वर्गको नेतृत्व हुन्छ। त्यस कारणले यो देशलाई हामी त्यो एउटा समृद्ध मुलुक, विकसित मुलुक, एउटा राष्ट्रियताले ओतप्रोत भएको राष्ट्रभक्त मुलुक यस्तो ढङ्गले बनाउन खोजिरहेको हो। त्यसैले यो गर्ने भनेको समाजवादी व्यवस्था नै हो।
अब संविधानमा पनि समाजवाद उन्मुख भन्ने संविधानमै उल्लेख छ। सँगसँगै सबै राजनीतिक दलका दस्तावेजहरू, आफ्ना उद्देश्यहरू समाजवाद उन्मुख भनेर भनेका छन्। तपाईँहरूको चाहिँ कार्यान्वयनमा कसरी आउँछ? त्यो चुनौती छैन? अहिले खै समाजवाद उन्मुख त नेताहरूका गतिविधि त देखिँदैनन्, फेरि देखिन्छन् न।
ठिक छ, तपाईँले भनेको कुरा सही हो, तर त्यहाँ के भने समाजवाद उन्मुख छ। यो समाजवादलाई यो व्यवस्था, यो अहिलेको संविधानलाई राम्रोसँग कार्यान्वयन गर्ने हो भने यसबाट धेरै समाजवादी चिजहरू पाउन सकिन्छ। योबाट छन्, यसलाई कार्यान्वयन गर्न सकिएको छैन। धन्न हिजो चाहिँ हाम्रो दुई तिहाईको बहुमत थियो, बहुमतको सरकार थियो, त्यसले गर्न सकेको भए त्यो ठुलो अवसर थियो हाम्रो।
तर भत्काउनु भयो तपाईँहरूले फेरि,
त हामीले के भत्काउनु, भत्काउनुले भत्काइदिए। अब हाम्रो केपी कमरेडले भत्काउनु भयो, कुर्सीको मोह भयो उहाँलाई। अब कुर्सी होइन, हामी त छोड्ने त एउटा परिस्थितिले बाध्य हुन्छ नि त।
तपाईँहरू छोडेर हिँडिदिनु भयो।
उहाँले चाहिँ त्यो संविधानमा दुई दुई पटक हामी लडेर भिडेर रगत पसिना बगाएर ल्याएको संविधानलाई दुई दुई पटक कु गरिदिने, अनि पार्टीको महाधिवेशनले गरेको एउटा महाधिवेशनले गरेको चाहिँ निर्णयलाई पनि उहाँले लत्याइदिने। अनि त्यस्तो गरेपछि उहाँले चाहिँ एकदमै ब्याक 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 ब्याक, उता पार्टीलाई पनि ब्याक, उता देशलाई पनि ब्याक गर्न खोजेपछि हामी चाहिँ त्यो कसैको लागि कोही केपी ओलीका साथी जाने भनेर त हामी यो पार्टीमा लागेका होइन। हामी अहिले माधव नेपालको साथी जाने पनि होइन, भोलि हामी चाहिँ यो झलनाथको साथी जाने पनि होइन। हामी व्यक्तिका पछि लाग्दैनौँ, हामी नीतिका पछि लाग्छौँ। नीति प्रधान हुन्छ, व्यक्ति प्रधान हुँदैन। त्यसैले हिजो केपीले, म केन्द्रीय सदस्य थिएँ, मलाई एक टक्कर नसोधेर उहाँले मलाई लखेटिरहनु भएको त। अनि त्यत्तिकै हामी यो विद्रोह गरे होइन। विद्रोह गर्ने उहाँहरूले एउटा जटिलता पैदा गरिदिनु भयो, त्यो जटिलताभित्र विद्रोह नै हुन्थ्यो, अर्को हुने ठाउँै थिएन त्यहाँ। त्यो पार्टीभित्र गएका हुन्थ्यो 10 भाइहरू त गयो त, गएर 10 भाइको के अहिले अर्थ छ? त्यहाँ भएको एमालेभित्र यत्रो बहस, हाम्रो 3 महिनासम्म बहस भयो, नेतृत्वको यत्रो बहस भइरहेछ, बजार लिइरहेछ, तर त्यहाँ हुन्छ त्यो एमालेभित्र नेतृत्वको बहस हुन्छ, एमालेभित्र विचारको बहस हुन्छ। विचारको बहस जहाँ छैन, कार्यकर्ता भाट जस्ता छन्, बा भन्छन् है। कम्युनिस्ट पार्टीमा बा भन्ने हुन्छ, कमरेड हुन्छ नि त, बा भन्ने यस्तो तरिकाको त्यो पार्टी चाहिँ अब मार्क्सवाद। मैले त केपी ओलीसँग त म धेरै चिन्छु, लामो समय केपी ओलीसँग पनि म हिँडे बसेको हो एक ठाउँमा। उहाँ अध्यक्ष हुने बेला पनि 2-3 वटा मिटिङमा म केन्द्रीय सदस्यको हैसियतले भाग लिएकै हो। तर उहाँसँग मार्क्सवादको गन्धै छैन, उहाँसँग लेनिनवादको गन्धै छैन। अनि के कारणले हामी चाहिँ त्यो एउटा कम्युनिस्टको हुटहुटी बोकेर जागिरी छोडेर घर छोडेर लागेका मान्छेहरू, त्याग गरेर लागेका मान्छेहरू चाहिँ त्यो चाहिँ गरिबहरू मर्या मरै छन्, गरिबहरूको हालत खराब भएकै छ। एउटा गरिब वर्गहरूको तल्लो वर्गका मान्छेहरूलाई चाहिँ माथि उठाउने एउटा सङ्कल्प बोकेर हिँडेकाहरूलाई अनि चाहिँ त्यो बा भन्दै हिँडेर त्यो सङ्कल्प पुरा हुने हामीले देखेनौँ। विद्रोह गर्न बाध्यता थियो, त्यो बाध्यताले गर्दा विद्रोह भएको
अब त्यही विद्रोहको तपाईँहरूले औचित्य पुष्टि गर्न सक्नु भएन भन्छन् कि मान्छेहरू, के भन्नुहुन्छ?
त्यो भन्छन्। तर हामीले औचित्य पुष्टि एउटा कारण त हामीले संविधान लिगमा ल्यायौँ, संविधान त लिगभन्दा बाहिर गएको थियो त, त्यसलाई विद्रोह गरेरै हामीले चाहिँ संविधान बचाएको हो। यो संविधान ध्वस्त हुन्थ्यो, त्यो विद्रोह गरेर संविधान बचाइयो, नगरेको भए ध्वस्तै हुन्थ्यो, प्रमाण छन् है।
तपाईँहरूले विद्रोह नगरेको भए।
एउटा कारण त्यो हो। अब हामीले विद्रोह गरिसकेपछि अब अझै पुष्टि गर्नको लागि हामी यो नयाँ कार्यक्रम ल्याएका छौँ। यो विद्रोहलाई पुष्टि गर्ने यो हाम्रो चाहिँ नेपाली विशेषताको समाजवादी कार्यक्रम, कार्यशैली, लेनिनवादी पद्धति, यी सबैलाई हामीले व्यवस्थापन गरिन गयो भने विद्रोहको अर्को चाहिँ पुष्टि यसले गर्छ। त्यो एमाले भन्दा यो फरक हुनसक्छ, फरक पार्टी हुन्छ, माओवादीभन्दा फरक हुन्छ। माओवादीभित्र पनि पुँजीवाद झाँगिया छ, एमालेभित्र त पुरै धेरै जसो पुँजीवादै छ भने अब हामी यो विद्रोहलाई अझ हिजोको त्यो संविधान बचाएको एउटा पोइन्ट हो। अब यो हामी नयाँ ढङ्गले हामी अगाडि बढेपछि दोस्रो कुरा यसले चाहिँ हामी आम रूपमा देशभरि कार्यकर्ताहरूमा र जनताहरूमा हामी चाहिँ यो मेसेज लगेर जान्छौँ। हामी अब अहिले जे भएको छ हाम्रो गतिविधि, त्यही गतिविधिमा हामी अड्डिँदैनौँ। अब हामी नीति पास भइसकेपछि, नेतृत्व पास भइसकेपछि हाम्रो गति बढ्छ। व्यापक रूपले हामी आमसभाहरू, सांस्कृतिक कार्यक्रम, अनेक ढङ्गले जनतालाई चाहिँ चिनाउन सक्छौँ, जनतामा पहिचान दिन सक्छौँ। अहिले लागेको हामीलाई तपाईँले भने जस्तै हामीलाई लागेको चार्ज के हो भने हामीले पार्टीलाई विश्वासिलो बनाउन सकेनौँ,
जनताबाट अनुमोदित हुन सक्नु भएन, राष्ट्रिय पार्टी बन्न सक्नु भएन, अनि एमाले लगाउने आरोप त यही नै हुन्।
जनताबाट अनुमोदित हुन सकेनौँ, सकेन। यही हो, यो आरोप त छ नै, त्यो त हामीले बुझेका छौँ त। अब हामी पहिचान सहित जान्छौँ, जनतालाई चिनाउँछौँ, जनताबाट अनुमोदित हुन्छौँ र हामी चाहिँ एउटा विशाल पार्टी बनाएर जान्छौँ। अब यो दोस्रो पोइन्ट हाम्रो यो अहिले नयाँ कदममा हामी अगाडि बढ्यौँ, हिँड्यौँ। अब समाजवादी आन्दोलनमा हामी हिँड्यौँ, हामीले कति त्याग गर्नुपर्छ, बलिदानी गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, बेठीका विरुद्धमा कति सङ्घर्ष गर्ने हो। अहिले त हामी चाहिँ त्यत्रो सङ्घर्षका कार्यक्रम पनि हामीले तयार पारेका छैनौँ। अब संसदमा हामी कसरी पेस हुने, अनि सरकारमा हामी कसरी पेस हुने, अनि हामी सडकमा कसरी जाने, हाम्रा त कुरा तमाम छन् नि। त्यसकारण हामी यो पार्टीलाई 2 वर्षभित्र साँच्चै भन्दाको नेपालको कम्युनिस्ट आन्दोलनको लिडर पार्टी यही हो भन्ने बनाएर 2 वर्षभित्रै हामी बनाउँछौँ। 5 वर्षको कुरै छोड्नुहोस्, 5 वर्ष चुनाव आउँछ, चुनावमै पुष्टि हुन्छ त्यो।
तर बाचा गरिन्छ, पुरा हुँदैनन् के? तपाईँहरूलाई जस्तो पार्टी फुटपछि औचित्य पुष्टि गर्न सक्नु भएन भन्नको मतलब के हो भने अहिले पनि एमाले तपाईँहरूलाई लगाउँदै आएको आरोप प्रचण्ड जता जान्छन्, नेकपा एकीकृत समाजवादी पनि त्यतै। जस्तो सरकारको कुरा हेर्नुहोस्, बोलचालै बन्द नभएका नेताहरूका बिचमा पनि सत्ताका लागि एउटा दुईटा मन्त्रीका लागि सत्तामा गयो प्रचण्डसँग, अनि फेरि गठबन्धन भत्कियो, कङ्ग्रेसतिर गयो, फेरि फर्कियो एमालेतिर गयो। अब पुष्टि कसरी गर्ने भन्नुहोस् त?
ठिक छ, यो तपाईँले उठाएको कुरो जे भएको छ त्यो जे देख्नुभयो त्यो भन्नुभयो सही छ। तर अब हामी अहिलेसम्म त्यो हो। हिजो हामीले स्थानीय चुनावमा पहिचानसहित गएको भए हुन्थ्यो, हिजो आमसभामा हामी सिङ्गल रूपमा लडेको भए हुन्थ्यो, होइन? हिजोका कमी कमजोरीहरू हाम्रा छन्, हामीले गर्न सकेनौँ। हिजोका धेरै कमजोरीहरू छन्। हामीले त त्यो 3 वर्ष कार्यकालको हाम्रो समीक्षा हुनुपर्थ्यो, व्यापक समीक्षा हुनुपर्थ्यो, समीक्षा भएन। त्यो समीक्षाभित्र यिनी यिनी हामीले जुन अवसर आयो हामीलाई जनतामा जाने, जनताको बिचमा उभिने जुन एउटा अवसर आएको थियो, त्यो अवसर हामीले गुमायौँ। त्यो चाहिँ गठबन्धन गठबन्धन भन्दै गएर हाम्रो नीति क्लियर भएको थिएन। अब कोसँग गठबन्धन गर्ने कोसँग नगर्ने भन्ने हाम्रो नीति नै क्लियर भएको थिएन। नीति क्लियर नभएपछि त्यो भयो। अब हामी यो महाधिवेशनपछि हामी एउटा तरङ्ग पैदा गरेर जाने हो। अब हामी सडक पनि तताउने हो, संसद पनि हामी तताउने हो, सरकारमा पनि हामी अब के गर्छौँ, हामी चाहिँ अब हिजोको भन्दा काङ्ग्रेस भएको सरकारभन्दा यो अलिक प्रगतिशील सरकार हो, कम्युनिस्टहरूको हो भन्ने आम रूपको बुझाइलाई समर्थन गरे हो है। हामी चाहिँ त्यो सरकारमा गएर केही होला भन्ने हामीले ठानेका छैनौँ। अहिले पनि हाम्रा मन्त्रीहरू जाने खालि त त्यो चाहिँ जागिरी खाए जस्तै छ, त्यहाँबाट हामीले जनताले पाउने अवस्था केही पनि छैन। त्यहाँ त त्यो ठाउँमा गर्न सकिने पनि छैन। प्रचण्ड जति हुटपुटी भए पनि त्यो त्यहाँ चाहिँ हुन सक्दैन, होइन? यो सरकारबाट जनताले जे पाउने हो त्यो पाउन सक्दैनन्। हामी पनि त्यो होइन, केही हुनेवाला छैन। बरु अब महाधिवेशनपछि हामी एउटा निर्णय गर्छौँ, सरकारमा जाने कि नजाने भन्ने कुरा छलफल त्यो हाम्रो पनि हुन्छ। अब गठबन्धन गर्ने कि नगर्ने भन्ने हाम्रो छलफल हुन्छ। यो जो अहिले हाम्रो समाजवादी एउटा फोरम छ, समाजवादी छ, यो समाजवादी फोरमभित्र पनि छलफल चलाउनु पर्छ। साँच्चै भन्दा समाजवादी हो कि त्यो देखावटी रूपमा चुनावको लागि समाजवादी हो, त्यो पनि
समाजवादी त हराइसक्यो नि उपेन्द्र यादव बाहिरिसकेपछि।
नै केही त छन् त। अहिले पनि हामी त छुट्या छैनौँ त। त्यो समाजवादी
त्यसपछि गतिविधि त ठप्पै छ। नेत्र विक्रम चन्द संयोजक भए पनि काम त केही गर्न सकेका छैन।
भएको छैन। त्यसैले अब यसलाई अब पुनर्गठन, यसलाई पुनर् ढङ्गले अब के हुन्छ भने समाजवादी क्रान्तिको लागि त्यो मोर्चा पनि एउटा इभेन्ट मानिन्छ क्या। समाजवादी मोर्चा एउटा इभेन्ट हो। अनि पार्टीभित्रैका जनवर्गीय सङ्गठन लगायत तिनी सङ्गठनहरूको पनि एउटा मोर्चा हुन्छ, त्यो अर्को इभेन्ट हो, होइन? यी इभेन्टहरूलाई हामीले जति सक्यो त्यो इभेन्टहरू बढाएर गयौँ भने हामी चाहिँ क्रान्तिमा अगाडि बढ्न सक्छौँ। इभेन्ट भन्दा त हात खुट्टा बिना त हामी चल्न सक्दैनौँ। त्यसकारण यो एउटा इभेन्ट हो, यसलाई पुनर्गठन गराएर साँच्चै भन्दाको चाहिँ समाजवादी फोरम बनाउन सक्नुपर्छ। बनाउँछौँ हामी।
र त्यो पनि हाम्रो छँदैछ। यो त हाम्रो आफ्नै पार्टीभित्र पनि हामी अब समाजवादी मोडल हामी हाम्रै पार्टीभित्र लागू गर्छौँ। त्यो चाहिँ
तर तपाईँको पार्टीमा सरकारलाई हेर्ने दुईटा नजर छन् कि, एउटा माधव नेपालको, अर्को झलनाथ खनालको। माधव नेपालको छ कङ्ग्रेसतिर ढल्किने, कङ्ग्रेसका नेताहरूसँग विपक्षी दलको बैठकमा गएर बस्दिने। माधव नेपाल उता जाने बित्तिकै झलनाथ खनाल फेरि बालुवाटारमा जाने र प्रचण्डसँग भेट्ने। यो सरकारलाई हेर्ने एउटै दृष्टिकोण त तपाईँहरूले बनाउन सक्नु भएको छैन।
होइन, अब ठिक छ, हजुरको कुरा एकदम सही छ, तर के हो भने हिजोसम्म त्यो थियो, अब त्यो हुँदैन, अबदेखि हुँदैन।
अब भोलिदेखि हुँदैन।
किन विचारले मान्छेलाई गाइड गर्छ क्या। हामी हिँड्ने भनेको हाम्रो ब्रेनले हो। ब्रेन ठिक ठाउँमा छ भने हामी ठिक ठाउँमा पुग्न सक्छौँ, यदि ब्रेनै गलत छ भने त्यो हुन्न। विचारमा अब हामीले टुङ्गो लगाइसकेका छौँ। अब हामी चाहिँ त्यो विचारको आधारमा व्यवहार गर्ने हो, विचारको आधारमा दिशानिर्देश गर्ने हो। सबै कुरा त्यो विचारले हामीलाई गाइड गर्छ। अब हामी त्यस्तो गर्दैनौँ। हिजोको गरेर पार्टी कमजोर भएको छ, देखेका छौँ। 3 वर्षमा हाम्रो पार्टी जति हुनुपर्थ्यो, जो रूपमा हाम्रो रगत पसिना बगिरहेछ, त्यो रगत पसिनाको बगाइले हामीलाई सार्थक बनाएको छैन। अब त्यो हुँदैन। अब हामी सार्थक ढङ्गले अगाडि बढ्छौँ, उपलब्धिमूलक ढङ्गले हामी अगाडि बढ्छौँ र अब यस्तो दुई मत पनि हुँदैनन्। अब एउटै विचारभित्र दुईवटा मत कसरी आउन सक्छ? विचार एउटै छ, माधव नेपालले पनि भन्ने त्यही हो, होइन? अब अरू अरू हाम्रा वर्गबैरीहरूलाई हेर्ने दृष्टिकोण एउटै हुन्छ, हाम्रा मित्र शक्तिहरूलाई हेर्ने दृष्टिकोण एउटै हुन्छ। त्यो चाहिँ सबै ठाउँमा हुन्छ र त्यो हेर्ने कोणमा भने अलिअलि तलमाथि पर्ला, त्यसलाई पनि सच्याएर पार्टीले चाहिँ भित्रै छलफल गरेर सच्याएर हामी अगाडि बढ्छौँ। अब हिजोसम्म जे भयो त्यसले गर्दा हाम्रो पार्टी कमजोर भयो। अब हामी त्यो हुन दिँदैनौँ, हामी पार्टीलाई स्मुथली अगाडि बढाउँछौँ।
तर पत्याउने आधार हुँदैन के फेरि तपाईँहरूको? जस्तो हामी नयाँ जोस जाँगर ल्याएर आएका छौँ भन्नेहरू त अहिले विवादको भुमरीमा फसिसकेका छन् दलहरू। तपाईँहरू त पुरानै दलमा गनिनुहुन्छ होइन? त्यो जनताले पत्याउने जनाधार त हुनु पर्यो नि त, कसरी बनाउनुहुन्छ?
होइन, त्यो मान्छे पुरानो, मान्छे बुढो, मान्छे पुरानो भनेर हुँदैन। नीति के हो, नीति के हो? अब त्यो रविले युवाहरूलाई केही युवाहरूलाई लगेर गयो, उसको न चाहिँ दर्शनको आधारमा छ, न एउटा व्यवस्थालाई समर्थन गरेको छ, खालि अर्काको ब्लेम गेम खेलेर आरोप लगाएर, सारालाई आरोप लगाएर आफू आउन खोज्या हो। त्यो त क्षणिक कुरा हो नि। राजनीति
तर तपाईँहरू तल पर्नुभयो राजनीतिमा, हेर्नु त।
नै ठिक छ। राजनीतिमा के हुन्छ भने जग बलियो जग हुनुपर्छ, विचार हुनुपर्छ, विचारको कार्यनीति हुनुपर्छ, तत्कालीन कार्यनीति हुन्छ, रणनीति हुन्छ, अनि त्यसका चाहिँ कार्यशैलीहरू हुन्छन्। हरेक कुरा त विचारले दिन्छ, बनाउँछ त। त्यस कारण बिना विचारका राजनीतिक पार्टीहरू एकछिन त मान्छेले नबुझ्दासम्म त फस्टाउलान्, अब बुझ्दै गयो भने फस्टिँदैन त्यो। अब अहिले राजनीति त धुमिलिएको छ नि त, सारा धुमिलिएको छ। यो राजनीतिलाई सुमार्ने, यसलाई निर्मल बनाउने, यसलाई स्वच्छ बनाउने काममा त फेरि हाम्रै हात हुन्छ त। हिजो हामीले बिगारे त हो नि, हामी नफुटेको भए, हामी चाहिँ तपाईँको चाहिँ त्यो केपी ओलीले दुई दुई पटक त्यस्तो नगरेको भए, कुर्सीको खेलमा नलागेको भए, भ्रष्टाचार नगरेको भए, होइन, हामीले हाम्रा नेताहरू स्वच्छ भइदिएको भए त यो अवस्था आउँथ्यो।
तपाईँहरूले खबरदारी गर्न सकेको भए।
सकेको भए हामीले पनि सकेनौँ, हामी पनि कस्ता भयौँ, भाट जस्ता भयौँ, झोलेको कार्यकर्ता भयौँ। हामी एउटा रचनात्मक र हामी एउटा के भन्छ त्यसलाई, रचनात्मक र सृजनशील कार्यकर्ता भएर नेताहरूलाई अहिले जसरी गरिरहेको छौँ नि, त्यसरी हिजो गरिरहेको भए त यस्तो हुँदैन थियो कि। यो परिस्थिति नै बिगार्ने चाहिँ हाम्रो हात हो, हामीले बिगारे हो, हामीले बिगार्यो, फेरि हामी सुधार्छौँ यसलाई।
हिजो गल्ती भएकै हो तर अब गर्दैन।
हिजो गल्ती भएकै हो, अब गल्ती हुँदैन। हामी यसलाई सुधारेर लान्छौँ, आम जनतालाई पनि अब बुझाउँछौँ। यो राजनीति क्षेत्रमा जो धुम्लिएको छ त्यसलाई पनि ठिक ठाउँमा लिन्छौँ, त्यसलाई पनि सही बाटोमा अगाडि बढाउँछौँ। राजनीतिक पार्टीहरूलाई पनि यो हामीले जो गरेका छौँ, अब माओवादीभित्र पनि यो छलफल चलिरहेछ, एमालेभित्र पनि भित्रभित्र चलिरहेछ, सबै ठाउँमा यसले चाहिँ ठाउँ लिन्छ। यो हामीले जुन अहिले पास गरेको नीति छ, यो नीतिले सबै ठाउँमा ठाउँ लिन्छ। हाम्रो हुन त हाम्रै कुरा देखासेखी गरेर अगाडि बढ्ने हुन्, त्यो कुरा हामीलाई थाहा छ। तर अब हामी हिजो जे गऱ्यौँ गल्ती गऱ्यौँ, जे गऱ्यौँ हामीले त्यो अवसरलाई गुमायौँ, अब हामी अवसरलाई गुम्न दिँदैनौँ र ठिक ढङ्गले अगाडि बढ्छौँ।
महाधिवेशनबाट यो सरकारलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन हुन्छ।
हुन्छ, महाधिवेशनबाट यो सरकारलाई त अब छलफल हुन्छ, तर हाम्रो अहिलेको निर्णय चाहिँ के हो भने विगतको सरकारभन्दा यो सरकार अलि प्रगतिशील छ, थोरै केही छ भन्ने छ हिजो सरकारभन्दा। अब महाधिवेशनपछि हाम्रो स्थायी कमिटीको बैठक बस्छ
नेतृत्व त्यही, त्यसपछि केही मन्त्री फेरिँदैमा सरकार कसरी प्रगतिशील हुन्छ भनेको हो?
नै, त्यही हो। अब यसमा के हुन्छ भने सरकार अब भएको के छ भन्दाखेरि अहिले यो पुँजीवाद, अब म एकपटक मन्त्रालयमा गएँ, त्यो जम्मै दलालहरू बस्या, कार्यकर्ताको सुनाइ छैन, मान्छेको सुनाइ छैन, जनताको सुनाइ छैन, दलालहरूले एकदम घेरेका छन्। यति अहिले नेपालमा दलालीकरण यति बढेको छ, पार्टीहरूलाई पनि घेरिरहेछन्। कोही त त्यही दलालीकै पार्टी छ, अब मैले नाम नभनौँ, कुनै पार्टी त्यो दलालीहरूकै पार्टी छ। अब दलाली नभएको दलालीहरूको महान पार्टी होइन भन्नेहरूलाई पनि उसले घेरिरहन्। कर्मचारी तन्त्र पनि तपाईँको चाहिँ त्यस्तै छ, कर्मचारी तन्त्रलाई बदल्न सकिएको छैन, शिक्षा नीति बदल्न सकिएको छैन, शिक्षकहरूको मानसिकता बदल्न सकिएको छैन। अब हस्पिटलमा जानुहोस् त्यही छ, कमिसन तन्त्र छ, दलालीकरण छ, त्यसलाई बदल्न सकिएको छैन। यो चान्चुने ढुङ्गाले अहिले उसले हाम्रो चाहिँ प्रचण्डजीले त्यो बदल्न सक्नु होला भन्ने छैन। यो बदल्नको लागि साँच्चै भन्दाको त्यो बदल्ने हुटहुटी भएका नेताहरू, बदल्ने हुटहुटी भएको पार्टी, त्यस्तो पार्टी चाहिँ को एउटा समीकरण भयो भने अहिले सिङ्गल सरकार त हुने स्थिति कम छैन, होइन? संविधानै त्यस्तै छ, संविधानले पनि सिङ्गल सरकार हुन धेरै रोकेको छ। यो पुँजीवादी निर्वाचन प्रणाली छ, यो पुँजीवादी निर्वाचन प्रणालीले पनि भ्रष्टाचार बढाइरहेछ। त्यस कारणले अब केही समयपछि निर्वाचन प्रणाली बदल्नु पर्नेछ, संविधानलाई बदलेर निर्वाचन प्रणाली बदल्नु छ, एउटा समाजवादी मोडेलमा लानुपर्नेछ। त्यसपछि यो सिस्टम पनि तपाईँको चाहिँ यो चाहिँ कारोबार गर्ने, काम गर्ने तौर तरिका पनि मिलिरहेको छैन। यो सबैलाई बदल्न जरुरी छ। कर्मचारीको मानसिकता बदल्न जरुरी छ, शिक्षकहरूलाई बदल्न जरुरी छ, त्यसपछि आर्मी, पुलिस, जम्मै यो राज्यभित्र भएका जम्मै चिजलाई बदल्न जरुरी छ। समय लाग्छ, यो चाहिँ अहिलेको अहिले हुँदैन, यसले क्रमशः ठाउँ लिँदै जाने हो।
हुने कहिले हो त? जस्तो यो बिगार्ने पनि राजनीतिक दलका नेताहरूले नै बिगारेका हुन्, तपाईँहरूले नै बिगार्नु भएको हो।
हो,
अब सुधार्ने चाहिँ कसरी सुधार्न सकिन्छ?
त्यही हो
जताततै भयावह अवस्था छ,
छ,
कसरी सुधार्ने?
ठिक हो। तपाईँको मेरो पनि केही हात होला, मैले पनि गर्न सकेन होला, होइन? मैले नेताहरूसँग छलफल बहस गर्नु पर्थ्यो, नेताहरूलाई ठिक ठाउँमा लाग्नेमा मैले पनि उत्प्रेरित गर्नु पर्थ्यो, त्यो पनि मेरो कमजोरी भयो होला। तर अब मैले भने नि, अघि नै भने मैले तपाईँसँग कि सबभन्दा पहिलो कुरा ब्रेन हो क्या। ब्रेन ठिक छ भने तपाईँको ब्रेन ठिक छ भने तपाईँका गतिविधिहरू, प्रभावहरू सब ठिक हुन्छन्। ब्रेनै गलत भयो भने त्यसबाट हामी फेल हुन्छौँ। त्यसैले अब ब्रेन मान्छेको दिमागमा घाम लाग्छ भन्ने लाग्छ क्या हामीलाई। अब नेताहरूका दिमागमा घाम लाग्छ, हामी प्रेसर पनि दिन्छौँ, दबाब पनि दिन्छौँ हरेक नेताहरूलाई। माओवादीभित्र पनि त्यहीँभित्र बदल्ने, त्यहाँभित्र पनि लागिरहनु भएको छ साथीहरू, एमालेभित्र पनि लाग्नु भएको छ, हामीभित्र पनि लागिरहेछौँ। सबैले त्यसलाई ब्रेन वास गर्न, नेताहरूको पार्टीलाई वास गर्न, नेताहरूलाई वास गर्न जरुरी छ। त्यो चाहिँ सुरु हुन्छ।
अब केन्द्रीय सदस्य, जस्तो केन्द्रीय सदस्य पदाधिकारीमै भाग पुर्याउनलाई तपाईँहरू बढाउनुहुन्छ, वरिष्ठ उपाध्यक्षको पद फेरि सिर्जना गर्नुभयो। हेर्नुहोस् त, पदका लागि त मान्छेहरू मैले हत्या गर्छन् नि, फेरि लाग्दैन तपाईँलाई त्यस्तो?
तपाईँले भनेको कुरा ठिकै हो। अब साँच्चै भन्दा हामीले त मलाई सोध्नुहुन्छ भने म चाहिँ यो बहुपदीय प्रणाली नै बेठेको भन्ने मान्छे हो म। एकल प्रणाली पद्धति हुनुपर्छ, किनभने कम्युनिस्ट पार्टी साँच्चै भन्दा समाजवादी धारणा बोक्नेहरूले बहुपदीय मान्छेलाई सबैलाई पदमा झुडाएर हुने कुरा हुँदैन। पदको बाँडफाँडले काम चल्ने कुरा होइन। तर अब अहिले भर्खरै भर्खर हामी विद्रोह गरेर आएका छौँ, होइन? भर्खरै भर्खर विद्रोह गरेर आएका छौँ।
सबैको पालो पुर्याउनु पर्यो, सबैलाई पद पुर्याउनु पर्यो।
अहिले हामी सबैलाई, अहिले हामी चाहिँ एकदम आमूल परिवर्तन गर्न त सक्दैनौँ।
आमूल परिवर्तन त पार्टीलाई गर्न सक्दैनौँ, यो त क्रमशः हुँदै जाने हो नि त। अब अर्को महाधिवेशनमा हामी यसलाई सर्टिङ गर्छौँ, कम गर्दै जान्छौँ, यसलाई घटाउँदै जान्छौँ। यो व्यक्तिवादी, पदवादी यस्ता यो संस्कारहरूलाई हामी कमजोर बनाउँदै जाने हो र हामी भोलि एकल समाजवादी मोडेलमा एकल प्रणाली नै हुन्छ, एकल पदीय प्रणाली हुन्छ। त्यो एकल पदीय प्रणालीमै हामी जाने हो।
अब हामी अन्त्यमा छौँ। तपाईँ यति लामो समयदेखि राजनीति गरेर राख्नु भएको छ, खास राजनीति के बुझ्नुभयो तपाईँले छोटकरीमा?
राजनीति मैले बुझेको समाज परिवर्तन हो। यद्यपि परिवर्तन पनि भएको छ, जति जुन रूपले जनताको व्यवस्था बदलियो अवस्था बदलिएन। हाम्रो मैले म एउटा 19 वर्ष म चाहिँ टिचर भएर बसेका मान्छे हुँ। मैले टिचर भएर मेरो घर त म राम्रो बनाउन सक्ने भएँ, तर समाज त बन्ने भएन नि त। त्यसैले मैले अब समाज बनाउनुपर्छ, समाजलाई परिवर्तन गर्नुपर्छ, समाजलाई विकसित गर्नुपर्छ भन्ने उद्देश्यका साथ म लागेको हो। मैले अहिले कुनै त्यस्तो पदमा म गएको पनि छैन, म त्यो भोक पनि मलाई छैन, त्यतातिर मेरो भोक पनि छैन। त्यसैले मूल कुरा यो राजनीति भनेको देशलाई ठिक ठाउँमा लिने एउटा विचार हो र यो विचारले हामीलाई गाइड गर्छ, समाज बनाउने कुरा हो। कसैले भन्छ नसा हो, यो नसा होइन, यसमा यो त के हो भने समाज परिवर्तनको एउटा भावना हो। त्यो भावनाका साथ हामी हिँड्नुपर्छ र राजनीति सफा हुनु पर्यो, बस सफा ढङ्गले जानु पर्यो, सफा बनाउनु पर्यो, आफू पनि सफा बन्नु पर्यो।
राजनीति सफा हुनु पर्यो। हस् हस्, धेरै धेरै धन्यवाद।
आफू नबनिकन त्यो अरूलाई बनाउन सकिँदैन। फेरि आफू बदलिनु पर्यो नि पहिला, अरूलाई बदल्ने त आफू बदलिनु पर्यो।
हस्
अरूलाई बदल्छु भन्ने अनि आफू नबदलिने कुरा हुन सक्दैन। त्यसकारण हामी नेताहरूलाई भनिरहेका छौँ सबै बदलिएर जाने हो। ल यति कुरा तपाईँहरूले मलाई राख्ने मौका दिनुभयो, यसको लागि म एकीकृत समाजवादीको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्
फेरि फेरि यस्तै मौका दिनु होला भन्ने एउटा विश्वासका साथ म तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
हस् हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य शेरबहादुर केसी। एकीकृत समाजवादीको 10औं महाधिवेशनमा केन्द्रित रहेर आजको वार रुममा बहस गर्यौं। बिदा दिनुहोस्, नमस्कार।